दर्शकबिन, मामाले भान्जी सम्बन्ध लगाइसकेपछि 13 वर्षीय ती भर्खरै 6 कक्षा पढ्ने ती युवतीलाई मामाले चाहिँ भान्जी सम्बन्ध राखेर भन्दै नाता गाँसेर आएपछि अहिले उहाँले नै विवाह गरेर लगेको आमा बाउले र यहाँको स्थानीय मित्रले खुलाउँछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है त।
अब मामा भनेपछि अब भान्जीले पनि मामा भनेपछि अब आमा बाउले कसरी शङ्का गर्छ?
प्रहरीले पनि यस्तो नाबालिका 13 वर्षमा चाहिँ त्यत्रो जारी दिएर उहाँले एउटा आमा बनेर चाहिँ उभिनुपर्छ, सबै आमा छन् होइन।
राति पनि झलझली याद आउँछ, जतिखेर झलझली याद आउँछ।
दर्शकबिन, 13 वर्षीय जहाँ विनिता तिवारीलाई 30 वर्षीय एकजना युवकले चाहिँ लगेर विवाहसम्म गरेको धम्की यहाँ बाउआमाले दिइसकेपछि र प्रहरीमा उजुरी पसेको छ कि जन्मदर्ता देखाएर त्यहाँ खोज्नुपर्छ भनेर त्यतिकै नै उहाँले जाहेरी दिनुभएको छ र पनि त्यहाँदेखि चाहिँ सोधपुछ मात्रै भएको र मिडिया आउनु नै चाहिँ बाध्य भएको भनेर चाहिँ यहाँ बुवा मम्मीले हामीले बोलाइसकेपछि
मलाई त जता छ मेरो छोरी चाहिन्छ।
आउन् न, दुई ल्याइदियोस्, जसरी लगेर गयो नि त्यसरी दुइटै आउनु
दुइटै आउनु पर्यो।
अब 13-14 वर्षकोले के चाहिँ बुझेको हुन्छ भनेर पहिलो प्रश्न हो हाम्रो।
पर्यो।
र प्रहरीकोमा नि नाबालिका भनेर चाहिँ उजुरी दिइसकेको कुराहरू छन्। हेर्नुहोस् है त, अब म बुवासित कुरा गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम हरिशङ्कर तिवारी
तपाईँको चाहिँ यहाँ अब छोरी हरायो अथवा 13 वर्ष छोरी चाहिँ एकजना व्यक्ति युवाले चाहिँ लगेर मैले बिहे गरिसकेँ भनेर धम्की समेत आएको कुरा बताउनुहुन्छ, के हो?
हो।
के भन्ने भन्नुहोस् त।
भिडियो कल के अरे अडियो कलमा इमोमा कल आएको थियो, उसको आमाले कुरो गरेको हो। आमा हजुरआमाले कुरो गर्यो, मसँग कुरो भएको छैन, गफ भएको छैन, अहिलेसम्म मसँग कन्ट्याक्टमा छैन। र पनि आमाले कुरो गर्दाखेरि आइजा बुवालाई म फकाउँछु, तँ आइजा, सामु त आइजा कम्तीमा भन्दाखेरि हजुर अहिलेसम्म सम्पर्क विहीन छ, आइरहेको छैन।
सम्पर्कमा आइज है।
र जिल्लामा इलाकामा हामीले निवेदन पनि दियौँ, अहिलेसम्म केही उ नै छैन।
के भनेर निवेदन दिनुभयो जिल्ला प्रहरी कार्यालयमा?
मेरो छोरी 13 वर्षे बालिका अपहरण भयो भनेर निवेदन पनि हालेको हुँ।
फल्नालाई पनि भन्नुभयो कि?
फलानाको नाम किटाने पनि गरेको, त्यो केटाको लाने केटाको नाम जयकृष्ण यादव हो, घर देवानगञ्ज हो, देवानगञ्जबाटै लगेको हो। बेलुकी 8 बजे लिएर गएको हो, त्यो पनि खुलासा गरेकै छौँ हामीले।
उहाँले खुदै फोन गर्नुभएको थियो त्यो केटाले?
केटाले खुदै फोन गरेको छ,
के भनेर फोन गरेछ?
हामी आउँदिन, जे गर्न छ गर भनेर यसरी धम्की भोइस रेकर्ड पठाएको छ।
त्यो चाहिँ प्रहरीमा सुनाउनु भयो कि भएन?
छैन, त्यो प्रहरीलाई एकचोटि पहिले चाहिँ गफ भएको मैले सुनाएको थिएँ, तर यो भोइस रेकर्ड जुन जे गर्छस् गर भनेको चाहिँ सायद सुनाएको छुइनँ। किन सुनाइन भन्दाखेरि अब आउँछ कि भनेर अर्को कुरो जब कि त्यसले भनिसक्यो मेरो जिल्लाबाटै ऊ छ भने, जिल्लाबाटै मलाई सबै इन्फर्म आउँछ भनेर भनिसकेपछि हामीले जिल्लामा गएर सुनाउला,
कति आउँछन् त? के छ?
त्यही भएर वास्तै नगर्नु के सुनाएर पनि के हुन्छ।
भरे फेरि त्यसले त्यहाँ सुनाइदेला भनेर हामीले जिल्लामा नसुनाएर हामी मिडियाकर्मीलाई बोलाएर मिडियालाई नै सुनाउने र मिडियालाई नै
त्यहाँदेखि जिल्लामा सुनाउँछ होइन त?
हजुर त्यही
होइन नि, अब यस्तो हो नि त, उहाँले चाहिँ व्यक्तिगत धम्की दिनु खोजे होला होइन?
होइन। यहाँको अब प्रायः सबैजनालाई पनि थाहा भइसकेको छ मेरो छोरी हराएको छ भनेर। सब धेरैजना गयौँ हामी, 3-4 चोटि जिल्ला गयौँ। जिल्ला गएपछि भन्छ यिनीहरू उहाँ जाऊ, देवानगञ्ज जाऊ, देवानगञ्जको प्रहरीसँग भेट, देवानगञ्जको प्रहरीले सपोर्ट गर्छ, त्यहाँ जान्छु, देवानगञ्ज प्रहरी जान्छु। अब म पनि पेसा गरेर खाने मान्छे हो, एउटा बच्चा छ, अब पेसा गरिनँ भने खाने के, कति धाउनु, कति के गर्नु। जब मैले रिपोर्ट दिइसकेपछि त उहाँहरूले पनि अलिकति चासो राखिदिनु पर्ने हो 13 वर्षको बालिकामा।
त्यो पनि 13 वर्षको
र अहिलेसम्म केही निचोर पनि आएको छैन र केही पनि उल्टै उताबाट फोन गरेर भन्छ तपाईँको छोरी भेट्यो, तपाईँको भेटे भेटेन भनेर उल्टै मसँग छ, उल्टै मसँग
पुलिसले के भन्छ? प्रहरीले उल्टै सोध्छ। अनि तपाईँले भेट्यो कि भेटेन भने उल्टै सोध्छ भने तपाईँलाई खोज्नु लागेको हामीले, अब हामीले खोज्ने भए किन लाउनु भनेर त्यो जवाब दिनुभयो होइन है?
छैन, त्यस्तो दिएको छुइनँ।
दर्शकबिन, तपाईँले कुरा बुझिसक्नुभयो। त्यस कारणले पनि तपाईँको एक सेयरले गर्दाखेरि ती विनिता तिवारी भेट्न सकिन्छ भन्ने प्रश्न छ। तपाईँले एक एक सेयर गरेर कहाँ चाहिँ राख्नुभएको छ, त्यहाँको आसपास छेउको व्यक्तिहरूले देख्ने बित्तिकै बजारमा निस्किन्छ होला, कतै केही निस्किँदाखेरि फ्याट्टै फोन गरेर यो ठाउँमा छ मात्रै भन्यो भने त्यसको उपचार कानुनी पनि सकिँदैन।
हजुर हजुर,
अब तपाईँको विचार यहाँ तपाईँ चाहिँ को पर्नुभयो?
ठुलो मम्मी विनिताको।
ठुलो मम्मी पर्नुभयो?
हजुर हजुर हजुर, हाम्रो छोरी पर्छ, देवरको छोरी।
ए विनिताको चिन्नुहुन्छ नि विनितालाई होइन? छोरी पर्नुहुन्छ। अब विनिताले पनि लुकी लुकी यो भिडियो हेर्नु सक्छ होइन, नत्र विनिताको आसपासको मान्छेले पनि यो फोटो लगाएपछि हेर्नु सक्छ।
हजुर हजुर, हेर्नुहुन्छ। हजुर,
तपाईँको विचार विनिताले भन्नु के छ?
जसरी पनि विनिता आउनु, यहाँ आओस्, हाम्रो पासमा आओस्, निस्किनु पर्यो, जे भए पनि जसरी पनि यहाँ आउनु परोस्। धेरै नानी हाम्रो छोरीलाई लिएर तुरुन्तै यही ठाउँमा ल्याइदिनु परोस्, जहाँदेखि लगेर गयो मावली घरदेखि होइन, मावली गाउँदेखि, तर यहाँ अब आमा बुवाको पासमा हाम्रो पासमा ल्याउनु पर्यो। अब ल्याइदियोस्, जसरी जे हुन्छ हामीले कारबाही यहाँ के गर्नुपर्छ हामीले गर्छौँ। अब आएपछि नै हुन्छ।
आएपछि न अब छोरी यहाँ छ कि लगेर बेच्यो कि के गरो गरेन त्यो त हामीसँग थाहा छैन नि त, अहिलेसम्म छोरी आइपुगेको छैन नि त।
हजुर, छोरी लिएर आओस्। हजुर, आएपछि अब
अब कुरो त्यो हो नि। अब उनीहरूको गिरोह हो, लगेर बेच्यो कि के गरो।
हजुर, अब के थाहा छैन,
अब फोनमा त बोल्छ, छोरी बोलेको छैन, छोरी बोलेको
छोरी बोलेको छैन?
छैन।
छैन।
कति दिन भयो अरे नबोलेको छोरी?
लगभग आज 38 दिन भयो छोरी अहिलेसम्म मसँग बोलेको छैन।
हेर्नुहोस् त, 13 वर्ष एकजना चाहिँ छोरी होइन लैसकेपछि 38 दिन नबोल्दाखेरिको पीडा त पक्कै बाउआमामा परेकै होला त्यो त होइन। अब तपाईँ के भन्न चाहनुहुन्छ छोरीलाई अथवा लाने व्यक्तिलाई, तपाईँ आमा भएर?
लाने बित्तिकै पनि जेलै गर्नुपर्छ, त्यसलाई छोड्नु हुँदैन। धेरै तडपाएको छ हामीले।
के भएर तपाईँ भन्नुहोस् त?
मेरो सानो नानी लगेर यहाँ दिनरात रुवाइराखेको छु।
दिनरात हुनुहुन्छ, राम्रोसँगले खाना पनि खानुभएको छैन मेरो विचारमा, किनभने एउटा 13 वर्षको छोरी पनि हो जसको मन
राति पनि झलझली याद आउँछ, जतिखेर झलझली याद आउँछ।
कति छोरी कति छोरा तपाईँको?
एउटा छोरी एउटा छोरा छ
ए छोरा चाहिँ सानो छ।
सानो।
ए अनि आमालाई कतिको माया गर्थ्यो छोरीले तपाईँलाई?
गर्थेन माया,
कसरी यसरी भएछ त? कसरी चाहिँ तपाईँलाई त्यो केटा यहाँ आइरहेको यसो थाहा थियो कि कतै के थियो कुरा?
अब के थाहा, थाहै छैन, थिएन थाहा।
कति हो पढ्नुहुन्छ छोरी?
छमा
छमा। अनि छमै मात्रै हो नि त, 13 वर्षको कति नै पर्छ होइन। अनि यहाँ कतै यो केटा आएको देख्नु भएको थियो कि त्यो केटा, त्यो धम्की दिने केटा?
छैन यहाँ। पहिला आउँथ्यो, हामीले पनि दिदी भेना मान्थ्यो, मेरो छोरीले भान्जी मान्थ्यो।
ए अँ अँ
कसरी शङ्का गर्ने?
ए
बोल्दा आमै त अब शङ्का गर्नु भएन होइन।
उहाँ हजुरआमा
अब मामा भनेपछि अब भान्जीले पनि मामा भनेपछि अब आमा बाउले कसरी शङ्का गर्छ? हामीले शङ्का गर्नु हुँदैन। अब बोल्दैमा के नै हुन्छ र, त्यस्तैमा हामीले शङ्का गर्नु।
अनि अब उहाँले नै लग्यो भनेर चाहिँ तपाईँले कसरी चाहिँ थाहा भयो त?
बिहे गरेको फोटो हालेको छ।
ए होइन, बिहे गरेको हालिदिएको फोटो
फोटोहरू हजुर, फोटोहरू सबै लगाइसकेको छ फेसबुक।
फेसबुकमा हालेको।
फेसबुकमै हालिदिएको।
हजुर, फेसबुकमा पुरै लगाइदिइसकेको।
अनि हिम्मतवाला पो रहेछ त। कति वर्षको अरे उहाँ?
28-29 वर्षको होला।
29 वर्षको।
होला।
ए बिहे गरेकै हालिदियो। अनि बिहे गरेको फोटो किन प्रहरीहरूलाई दिनुहुन्न त तपाईँ?
दिएको छु, बुझाएको छौँ हामीले।
दिएको प्रहरीले खोजी नै नगरेको हो, चासै नगरेको प्रहरीले। फोटो सबै लगाइदिएको, फोटो निवेदन जन्मदर्ता शुद्ध अस्ति मगाइवरी अनि
भन्दाखेरि हामी आफ्नो
पछि इन्सपेक्टरलाई डाउट भयो, फोटो हेर्दाखेरि एजेन्ट देखियो, अनि 13 वर्षको छैन होला, तपाईँको छोरीको डकुमेन्ट मलाई चाहियो भने जन्मदर्ता पनि छोरीले लिएर भागेको छ, यतिसम्म गरेको छ
लगाइदिएको। 13 वर्षको त होइन होला भन्दाखेरि फोटो खिचाए जन्मदर्तै बुझ
होइन, जन्मदर्ता त गाविसमा पाइहाल्छ नि,
कि होइन।
होइन, स्कुलदेखि मगाएर अनि
स्कुलबाट मैले झिकाएँ,
बुझाएको छ?
बुझाएकै छ सर।
बुझाएको बुझाएको,
जन्मदर्ता 13 वर्षकै छ जन्मदर्ता।
हेर्नुहोस् त, अब संविधानमा के लेखिएको छ भन्ने खालको कमेन्ट पनि आउला होइन यहाँ। अब बच्चा होइन, 13 वर्षको बच्चाको कतिसम्म के छ भनेर त्यहाँ पक्कै उल्लेखित होला। त्यसमा चाहिँ तपाईँले कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अनि एउटा बाल विवाह भनेपछि कतिकोमा हुन्छ भनेर तपाईँले आफै भन्नुहुनेछ।
अब उनीहरूको पासमा आउनै नदिएको भए होइन, बोल्नै नदिएको भए त्यो पनि त हुनसक्छ नि सर। अब उनीहरूको पासमा हाम्रो अगाडि ल्याइदियोस्, जसरी जहाँ हेरेको होला होइन, अहिले भिडियोमा हेरिराखेको होला, जसरी पनि आमा बाउको पासमा यहाँ ल्याइदिनु पर्यो र हाम्रो पासमा भएपछि के बोल्छ छोरीले त्यो हामी जे भए पनि जे गर्नु सक्छौँ हामीले गर्छौँ।
यो फोन लानु भएको थियो के रहेछ?
छैन, मोबाइल पनि लगेको
मोबाइल
मोबाइल छैन,
छैन, छैन
कतिको मोबाइल हेर्थ्यो छोरीले होइन?
छैन, मोबाइल हेरेको छैन,
यहाँ घरमा हुँदाखेरि नेटहरू कतिको हेर्थ्यो?
नेट त छैन, मोबाइल चाहिँ चलाउँथ्यो, मोबाइल चाहिँ थियो, तर हजुरआमाले नै मोबाइल बोक्थ्यो।
मोबाइल पनि त्यति साह्रो त चलाएको त देखिनँ मैले।
अब टाइम त्यही फुर्सदको बेलामा उसलाई पढाइदेखि त फुर्सदै हुँदैन थियो। त्यो स्कुलमा पनि मैले गएर यो कुरोको केरकार गर्दाखेरि स्कुलको टिचरले पनि छक्क पर्यो, विनिता त्यस्तो मान्छे हो भनेर हामीले आफै अचर्य लागिरहेछ।
तपाईँको छोरी अब यहाँ अब सबै तपाईँलाई त अब यहाँ छिमेकीले थाहा हुन्छ र तपाईँले त बाबुआमा त झन् नजिक हुन्छ छोराछोरीबाट होइन।
अलिक धेरै बोल्ने स्वभावको थियो कि अलिक थोरै बोल्ने स्वभाव?
होइन, कोहीसँग बोल्दैन थियो त्यसको थाहा
बोल्दैन थियो, बोल्दैन थियो, छैन, बोलेको थिएन।
कोहीसँग त्यति नबोल्ने।
बहिनीलाई लिएर जान्थ्यो, हिँड बहिनी चटपटे खानु पानीपुरी खानु जाऊँ भनेर हाम्रो छोरीलाई लिएर जान्थ्यो। एक्लै नहिँड्ने, कहीँ पनि नहिँड्ने।
कसरी चाहिँ यसरी सम्भव के भयो त?
खै आफै आफै खोइ के गर्नुभएको हो खै, न केही गरेर लगो न कसरी लगो थाहा छैन।
यो अचम्म भयो त यो त।
खै
अब हेर्नुहोस् होइन, तपाईँको छोरीको फोटो हामीले चाहिँ अब सामाजिक सञ्जालमा लगाएर खोज्नुपर्ने हुन्छ होइन। तपाईँको अनुमति होला नि त फोटो लाउनु त।
हुन्छ, अनुमति छ, हुन्छ।
अब त्यो त फोटो लाउनु पऱ्यो, किनकि यतिकै भिडियो मात्रै लगाएर भएन होला,
होइन होइन, फोटो हाल्नुपर्छ।
अनुमति छ नि होइन।
हजुर
अनि त्यो फोटो लगाइसकेपछि बल्ल दर्शकले कहाँ देख्नुभयो भने कतै बजार अथवा त्यहीको छरछिमेकी त्यहीँ राख्ने, छरछिमेकी यो ठाउँमा छ है भनेर हामीलाई चाहिँ सूचना दिइसकेपछि मात्रै थाहा हुन्छ कि अनि हामी खबर गर्छौँ तपाईँलाई।
हजुर,
के छ भने अन्तिममा तपाईँको कुरा अहिले भन्नुहोस्, तपाईँको छोरीले सायद देख्छ नि होला यो भिडियो।
मलाई त जता छ मेरो छोरी चाहिन्छ।
आउनु न दुई ल्याइदियोस्, जसरी लगेर गयो नि
आओस्।
दुइटै आउनु पर्यो।
त्यसरी दुइटै आउनु पर्यो हाम्रो अगाडि।
अब दुइटै आउनु पर्यो नि, कसै अब ल मानिलिउँ लिएर गयो, अब उसलाई दुइटै आउनु पर्यो, एकजनालाई पठाएर भएन नि, दुइटै आउनु पर्यो।
हजुर, एक्लै जा भन्दैमा हुँदैन, दुइटै आउनु पर्यो। एक्लैलाई हुँदैन, दुवैजना जसरी लगो त्यसै नै ल्याइदिनु पर्यो, ल्याउनु पर्यो, लिएरै आउनु पर्यो।
अब यहाँ त्यतिकै पनि म बदनाम भएँ, यतिकै पनि म बदनाम भएँ। सामाजिक सञ्जालमा जब उनले आफूले पनि फेसबुकमा हालेको छ, त्यसले पनि म तनावमा छु।
यति हाम्रो
होइन, त्यो सामाजिक सञ्जालको फेसबुकमा हालेको प्रहरीले दिएपछि त त्यहाँ ट्याग हुन्छ, त्यहाँ ट्याग गरेर पनि त्यहाँको चाहिँ लोकेसनहरू हुन्छ होइन। त्यसरी पनि पत्ता त लगाउनु पर्ने प्रहरीको त हक अधिकार पनि छ त्यसमा।
अहिलेसम्म वास्ता नदिँदै केही गरेको छैन,
अहिलेसम्म त्यस्तो केही पनि छैन। हामी गर्दैछौँ गर्दैछौँ भनेर भन्छ, अब कोही कहिलेसम्म गर्ने, आज 38औँ दिन भइसक्यो,
मुखले मात्रै भन्दा रहेछन्, अब केही गर्दैन।
अनि 38 दिन तपाईँको 13 वर्षीय छोरी हराइसकेपछि अथवा हरायो भन्दा पनि कसैले लगिसक्यो भनेर धम्की दिएको भन्ने कुरा तपाईँहरूले त्यहाँ प्रमाणित छ भन्नुभएको छ।
अहिलेसम्म केही भएको छैन। लास्ट
हामी
बिहे गरेको लगाइसकेको छ फेसबुकमा।
त्यो सिन्दुरै हालिदिएको छ।
हजुर,
हजुर, अब त्यो सिन्दुर हालेको छ होइन, अब त्यो भिडियो भनेको फोटो भनेको अहिले के छ भने बनाउनु पनि सकिन्छ, त्यो पनि सबभन्दा ठुलो कुरो कि मेरो छोरी फेस टु फेस हामीलाई त देखाउनु पर्यो नि, यहाँ आउनु पर्यो नि, कि बा बेचिदियो, जबसम्म देखिँदिनँ छोरीलाई म भेट्दिनँ तबसम्म म कसरी विश्वास गरौँ?
आउनु पर्यो, ल्याइदिनु पर्यो। अपराधीहरूले के
फोटो त जे पनि बनाउनु मिल्छ नि।
तर 38औँ दिनमा चाहिँ तपाईँको मिडियाले बोलाउनुको कारण धेरै पछि अथवा धेरै समय गएपछि बोलाउनु भयो।
हजुर, खोजी तलास गर्दा गर्दै नभेटेपछि पुलिसमा
मैले अहिलेसम्म पुलिस नेपाल सरकारको कानुनमा
मा विश्वास
धाउँदा धाउँदा नगऱ्यो,
भरोसा र विश्वास गरेको थिएँ। लास्टमा अब अहिलेसम्म पनि नेपाल प्रहरीले केही उनी लिचोरै ननिकालेपछि लास्टमा अब
केही नभएपछि त्यति पछि अनि हजुर।
अप्सनै मिडिया खोज्नु।
मिडिया अप्सन, मैले त्यो केटालाई चेतावनी पनि दिएको थियो, भोइस रेकर्ड पठाएको थियो, यदि तिमीहरू आउँदैनौ भने म मिडिया लगाउँछु, मिडियाद्वारा म खोज्छु भनेको पनि थिएँ। र त्यसो भन्दाखेरि उसले सिधै भन्यो जो गर्नु छ गर भनेर भोइस रेकर्डमा।
दर्शकबिन तपाईँले सुनिसक्नुभयो होइन। मिडियाले चाहिँ नेपाल प्रहरीले नै सघाउँछ